उसमा बाटमुनि घाँस काट्न हिँड्दैछु भन्।
भन भन।
अस्ति पहिलो दिन, पहिलो आउने दिनै म यसरी घाँस काट्न हिँडेको छु भनेको थिइस्।
ल अब हामी चाहिँ अमेरिकातिर जान लागेको। हाम्रो अमेरिका भनेको चाहिँ नाम्लो साम्लो बोक्ने, घाँस काट्ने यस्तै छ पारा।
आज दोस्रो दिन हिँड्दैछु भन्। अब यो पनि झर्न लागेको।
मेरो गाउँतिर आउँदाखेरि घाँस काट्न पर्छ अरे।
ल
साउनमा पनि घाँस काट्छ, बजारमा काट्छ।
साउनमा घाँस काट्न हिँड्दैछु भन्। कहाँ फटाका पिटाइ खान्छ क्या, फन फन त हिँड्दै फोटो खिच्दै हिँड्दाखेरि। जान राधाको फोटो खिच्दा जा।
काट्न हिँडेको हो दाजुभाइ दिदीबहिनीहरू। हाम्रो मम्मी अनि ठुली भाउजू चाहिँ अनि यता हुनुहुन्छ हाम्रो राजु दाई।
नानी कहाँबाट दुध ल्याएर कहाँ खिर बनाएको हुन्छ होइन? कुन्नी मामाहरूले माइजूले कहाँबाट दुध ल्याएर खिर पकाएर खुवाएर पठाउनु भन्नुभएको
खान्छ खिर,
कसले हो मामा माइजू भनेको?
फुलमाया छोरीले के
ए
खिर खाने र
बौआको
खिर खाएर जान्छ नि यिनीहरू।
बौआकी नानीले
आज कल मामा घर, भोलि तपाईँ घर, पर्सि माइला मामाको घर।
चाउरी हिँड्छ माइली बाइक सबै।
भने साह्रै गाह्रो विषय भयो त यो त मम्मीलाई देखेर। हामी त खरानतिर आउनु थालिसक्यौँ, मम्मी झर्दै हुनुहुन्छ। ल त हामी खरान घाँस काट्ने ठाउँतिर आउनु लागिसक्यौँ। अब हाम्रो खरान अब नजिकै छ। आमा छोरा भएर अनि राजु दाई ठुलो दाजु भएर हामी चाहिँ घाँस काट्न आएको। अनि आजको खरान चाहिँ अस्ति नैको खरान सँगसँगै नजिक नजिक जस्तै रहेछ।
ए भिडियो बनाउँछ जाला के उता नै
म त अब भुइँमा खस्छु जस्तो छ। हाम्रो मम्मीलाई धेरै साह्रै गाह्रो भइरह, जहाँ पनि थचक थचक बस्दै हिँड्नु भयो।
चिप्लो छ त बाटो, यस्तो पातलो साँच्चै
यो चाहिँ हाम्रो खरान क्षेत्र, खरान क्षेत्रमा आइसक्यो है त। ल अब हामी हिँड्दैछौँ, अझै पनि यात्रामै छौँ। हाम्रो घाँसको एरियाहरूमा हामी सोइ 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 मेरो यात्रा जारी छ।
दाजुहरू घाँस पुर्याएर जाँदा पनि जहिले अब भारी हाल नाम्लो त्यही पनि ल नाम्लो लिएर आएको भए हुन्थ्यो नि।
ल भन्नु के भन्न चाहनुहुन्छ?
अब भारी पुग्यो, हामी अब घर जाँदैछौँ।
ल
कति 11:45 बजे हिँडेका थियौँ घरबाट। अहिले 1:30 बजे यहाँ आइपुगेर 1.5 घन्टामा हामीले भारी पुर्यायौँ, घाँसको भारी। अब हामी घर जाँदैछौँ। हामी अब घर गएर एकछिन बसेर बस्तालाई घाँस हालिदिने, कुँडो पानी गर्नेछौँ। त्यहाँबाट हामीले नास्ता गर्नेछौँ हामी आमा छोराले।
ल ओके छ त है त, हामीले घाँस काटेर सकाइसकेछौँ।
अब हामी घरतर्फ जाँदैछौँ।
उहाँबाट सर यहाँसम्म चाहिँ हामीले घाँस काट्यौँ। कति मुठा भयो? 16 मुठा,
16 मुठा घाँस काट्यौँ, 16 मुठा घाँस काट्यौँ।
8 दुना 16 मुठा घाँस चाहिँ काट्यौँ। अब हामीले 8-8 मुठा घाँस लिएर घरतर्फ जान्छौँ होइन त।
अब हामी घर जाँदैछौँ।
अनि गाउँतिर आएको यी बटौरीतिर यसो चिल्ला चिल्ला हात थिए, जम्मै हात छिया छिया भइसक्यो त। गाह्रो छ हौ मलाई। यही हातले कम्प्युटर चलाऊ, यही हातले हैँसा चलाऊ, बन्चरो चलाऊ, जे छ सबै चलाऊ है, चलाऊ चलाऊ, मेहनत गर, मेहनत गरके फल पाते हो भनेर भन्छ। त्यही हो, मेहनत गरिरहेछौँ। अब व्यावहारिक पक्षहरूमा मेहनत भइरहेछ, अब आर्थिक पक्षहरूतिर पनि मेहनत गर्नुपर्ने दिन आउँदैछ। ल है त, म तयारी पनि हुँदैछु। All the way from Humin. ल ट्याक्कै त्यहाँबाट हामी ट्याक्क सर यहाँसम्म हामी घाँस काट्यौँ। यो ठाउँलाई के भन्छ अरे? यो ठाउँलाई के भन्छ अरे? बाटमुनि।
बस
बाटोमुनि भएको कारणले गर्दा बाटमुनि भन्छ है त। ल अब चाहिँ हामी भारीसारी हालेर, यही भारीसारी हालेर यो घाँसहरूलाई अब चाहिँ हामीले
अब त्यही भन्दै त नाम्लो लिन जात भयो जा त यता एउटाले यहाँ हाल्नु पऱ्यो, एउटा
घर जाने हो, घर जाने हो। हाम्रो नाम्लो कहाँ छ? ल है त, म चाहिँ नाम्लो लिन लगाएको, नाम्लो लिनलाई आएको। ल यति बेला नाम्लो पनि मैले लिइसकेँ। र अब हामीले यो जम्मा गरेको काटेको मुठा घाँसहरूलाई भारी हाल्दैछौँ त। ल ल न, ल अब चाहिँ हामी भारी हालौँ है। एउटा भारी चाहिँ तयार भइसकेको छ। अब दोस्रो भारी हाल्न लाग्नु भएको छ मम्मीले यता। दोस्रो भारी पनि मम्मीले तयार गरेर सकिसक्नु भएको छ।
लिएर आइछ ससुरा।
र अब चाहिँ हामी भारी बोकेर घरतिर जाने हो है त। अब भारी बोकेर हामी घरतिर जाने हो। टाटा see you. मैले घाँस रोपेको आउँदैन आमा। ल रोक्नु रोक्नु,
ल अब खर्ला पैसा त्यसरी ल पर्दैन है त।
ल ल फाइनली मैले घाँसको भारी बोकिसकेको छु। ल घाँसको भारी बोकेर अब घरतर्फ जाने हो, घरतर्फ जाने हो घाँसको भारी बोकेर। ल मम्मीजीले यतापट्टि घाँसको भारी बोकेर हिँडिसक्नुभयो। म पनि अब हिँड्दै हिँड्दैछु येशूसँग। कलवरीमा क्रुसको छाया छ, जस्तो तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ, त्यस्तै मलाई ख्रिस्टको माया छ। त्यो हो बाटो
होइन, त्यही बाटो नि,
किन किन त्यहाँबाट आयो? जहाँ मनलाई त्यहीबाट किन हिँडेको तपाईँ? ल यो फेरि बाटो कहाँबाट हो? कताबाट बाटो? ए यस्तै रहेछ, पर घाँस चाहिँ घाँसले गर्दा देखेकै छैन। ल घाँस बोकेर हिँडिरहेको छु म त, गाह्रो छ हौ गाउँतिर। उफ यस्तै छ गाउँतिर घाँस दाउरा गर्ने, बस्ने, भैँसी पाल्ने, दुध खाने, दही खाने, मही खाने, घिउ खाने, होइन त।
बाटो देखिया छैन। बाटो यहाँबाट मिल्छ? यहाँ उस घाँस काटे हो नि त।
बाटो साह्रै अप्ठ्यारो छ हौ, घाँसै घाँसले भएर बाटो खन्न पनि गाह्रो छ गाउँतिर। हेर्नुहोस् घाँस धेरै भएर हामीले बाटो मोड्यौँ है, खरान खरान जाने निर्णय गऱ्यौँ। अब उताबाट सिधा बाटो, ठाडो बाटो, घाँसै बाटोले घाँसैले भरेर बाटै नदेखेर हैरान।
छोटो भइसक्यो। छोत्रा गरेछ भनेको त।
मागेको त्यसो बुहारीले काटेपछि तपाईँ किन हिँड्नु पर्यो? खाना पऱ्यो फेरि।
ल यस्तै छ है त।
एक फेर बोलेको सुनिएन है, के गरे?
मगाएको
भनेको ओहो बरै
एकदम भरे। हामी चाहिँ थुम्कुलेमा आइसकेका छौँ र गाउँतिर यस्तै छ, घाँस कटाई बसाइ, साधारण जीवनशैली छ है। मेरो भिडियोलाई यति राख्न चाहन्छु। Keep loving, keep supporting. Bye bye, bye bye, see you.